Middle Voice.
सहर बजारदेखि दूर दराजसम्मका घटना, दुर्घटना अथवा सार्वजनिक चासोका विषयवस्तुका बारेमा जनतालाई सुसूचित गर्ने मुख्य अभिप्रायले प्रसारण सुरुवात गरिएको कार्यक्रम मिडल भोइसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। नमस्कार, म रघुनाथ वाग्ले। आदरणीय दर्शकवृन्द, कार्यक्रम मिडल भोइसको आजको श्रृङ्खलामा हामी दुईवटा विषयमा केन्द्रित हुन खोजिरहेका छौँ। पहिलो विषय हामीले अघिल्लो श्रृङ्खलामा उठाएको पृथ्वीनारायण क्याम्पसको पछाडि रहेको 833 नम्बर किताको करिब 222 रोपनी जग्गाको विवाद र विषय नम्बर 2 मा हामीले कास्की जिल्लाभित्र रहेका कन्ट्रोल रुम भेहिकलहरू तपाईलाई अप्ठ्यारो पर्दा 100मा फोन गर्दा तत्काल आउने प्रहरीका गाडीहरूको कन्डिसन कस्तो छ भन्ने विषयमा हामीले एक रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न खोजिरहेका छौँ। केही दिन अगाडि हामीले पोखराको पृथ्वी चोकमा एक अजीबको दृश्य देख्यौँ, जहाँ प्रहरीको कन्ट्रोल रुम भेहिकल आम नागरिकलाई अप्ठ्यारो पर्दा तत्काल नागरिकको सेवामा पुग्ने भेहिकल स्टार्ट नभएर घन्टौँसम्म स्थानीयको समेत सहयोग लिएर, सपोर्ट लिएर गाडी स्टार्ट गर्नका लागि धकेल्नु परेको एक दयनीय दृश्य हामीले देखेका थियौँ। त्यसपछि हामीले यो विषयमा रिपोर्टिङ गर्ने निर्णय गर्यौँ। आजको कार्यक्रमको पहिलो विषय यहाँनिर प्रस्तुत गर्ने अनुमति चाहन्छु। पोखराको पृथ्वीनारायण क्याम्पस गण्डकी प्रदेशकै एक शैक्षिक धरोहरका रूपमा चिनिन्छ। पृथ्वीनारायण क्याम्पसमा देखिएका विभिन्न प्रकारका राजनीति रोइलोहरू हामीले अघिल्लो कार्यक्रममा प्रसारण गरेका थियौँ, जसको कारणले गर्दा केही सुधारहरू पनि त्यहाँ देखिएका छन् र हामीले अघिल्लो श्रृङ्खलाको अन्त्यमा यस जग्गाको विषयमा एउटा रिपोर्ट प्रसारण गरेका थियौँ। यो रिपोर्टलाई यहाँनिर प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो हो पृथ्वीनारायण क्याम्पसको पछाडिको भाग। यहाँ करिब 222 रोपनी जग्गा छ। यो किता नम्बर 833 को जग्गा हो। यो जग्गालाई स्थापना कालदेखि नै पृथ्वीनारायण क्याम्पसले भोग चलन गर्दै आएको छ। तर अहिले यो जग्गालाई त्यहाँको एक पराजुली परिवारले आफूहरूको पुर्खाको बिर्ता भएको दाबी गरिरहेका छन् भने पृथ्वीनारायण क्याम्पसले यो जग्गा 2032 सालदेखि फिल्ड बुकमा आफ्नो दाबी रहेको बताउँछ।
अब यो त्यो पृथ्वीनारायण क्याम्पसकै जग्गा हो, पृथ्वीनारायण क्याम्पसकै हुन्छ, रहनुपर्छ। त्यसको लागि क्याम्पसले भरमग्दुर प्रयत्न गर्छ, गरिरहेछ। म चाहिँ मालपोतको हाकिम साहबसँग पनि गएर कुरा गरेँ, नापीको हाकिम साहबसँग पनि गएर कुरा गरेँ।
हजुर
र योभन्दा पहिला चाहिँ नि भूमि सुधार मन्त्री हुनुहुन्थ्यो, यहाँ जग्गा दर्ता गर्न लाएर भनेपछि मैले भूमि सुधार मन्त्री पद्म अर्याललाई नै फोन गरेर डाइरेक्ट कुरा गरेको छु है।
हजुर
कुनै हालतमा पनि तपाईँले त्यो गर्नु, तपाईँ ढुक्क हुनुहोस् सर, पिएन क्याम्पसको जग्गा कसैलाई पनि दिइँदैन भनेर भन्नुभएको छ होइन।
हजुर।
अब यो कानुनी कुराहरू अलि अप्ठ्यारो हुँदो रहेछ
अब यो 2030 सालमा नापी आउँदाखेरि पृथ्वीनारायण क्याम्पसले त्यो पृथ्वीनारायण क्याम्पसको जग्गा हो भनेर दाबी गरेको भन्ने सम्मको प्रमाण पाइँदा रहेछन्, होइन?
छ
अब त्यो पृथ्वीनारायण क्याम्पसको लाल पूर्जामा चाहिँ छैन नि त, फेरि
छैन। अब यो त दर्ता गरिदिने कुरा अहिले कस्तो
त्यो दाबी गर्ने कुरा रहेको त्यो त।
दाबी चाहिँ छ फिल्डबुकमा होइन। अब नेपाल सरकारको हो वा पृथ्वीनारायण क्याम्पसको हो वा पराजुली परिवारको हो, यो मालपोतले निर्णय गर्नु भनेर अदालतले फैसला गरेको छ होइन। क्षेत्रफलको सरकारी जग्गा व्यक्तिले बनाउन सक्दै सक्दैनन्, त्यो चाहिँ अब यो पुरा मिडियाले नि हेरिरहेको हुन्छ, सबै तर्सिएका छन् होइन। त्यो पृथ्वीनारायण क्याम्पसको हो। हामीले चाहिँ त्यहाँ वर्षैपछि हामीले त्यो घाँस पनि बिक्री गरेका छौँ, प्लान्टेसन पनि गरेका छौँ, हामीले चाहिँ अहिले बाटो पनि खोलिसकेका छौँ। त्यो क्याम्पसकै जग्गा हो, क्याम्पसमै आउनुपर्छ। यसमा सबैले चाहिँ नेपाली नागरिकले, पोखरेली जनताले, मिडियाले, मानव अधिकार कर्मीले सबैले सहयोग गर्नुपर्छ र त्यो क्याम्पसकै हुनुपर्छ।
एउटा परिवारले हल्लाइरहेछ होइन त्यतिखेर।
हल्लाएकै चाहिँ नभनौँ, उहाँहरूले हल्लाएछौँ भन्ठान्नु होला, त्यस्तो चाहिँ हुँदैन। कहाँ हुन्छ क्याम्पसको यत्रो 12,000 विद्यार्थी पढ्ने क्याम्पसको जग्गा कसैले खान पाउँछ? त्यो हुँदैन।
कार्यक्रम मिडल भोइसको अघिल्लो श्रृङ्खलामा यो रिपोर्ट प्रसारण भए पश्चात पृथ्वीनारायण क्याम्पस र त्यहाँको पराजुली परिवारको समाज दुवैले यस विषयमा थप रिपोर्टिङ गरिदिन हुनका लागि अनुरोध गरे पछाडि हामीले थप रिपोर्टिङ गर्ने प्रयास गरेका छौँ, जसको लागि पराजुली परिवारको समाजका प्रतिनिधिहरूलाई पृथ्वीनारायण क्याम्पसमा बोलाएका छौँ र पृथ्वीनारायण क्याम्पसका जवाफदेही व्यक्तिहरूसँग राखेर यो जग्गाको विषयमा दुई पक्षको एक संवाद गराएका छौँ। पृथ्वीनारायण क्याम्पसले स्थापना कालदेखि नै भोग चलन गर्दै आएको यो जग्गामा त्यहाँको पराजुली परिवारले किन दाबी गरिरहेको छ, यहाँबाट सुरु गरौँ। तपाईँले यो जग्गा किन दाबी गरिरहनु भएको छ खास?
1877 सालमा हाम्रा पूर्वज रत्नाकर पराजुलीका नाउँमा बिर्ता प्राप्त भएको जग्गा हो।
हजुर
त्यो जग्गा पृथ्वीनारायण क्याम्पस भएको, संस्कृत विद्यापीठ भएको, राष्ट्रिय उच्च मावि भएको, बालज्योति प्रावि भएको, रत्न निमावि भएको, वन कार्यालय भएको, शिक्षा कार्यालय भएको लगायतका जग्गाहरू यही हाम्रो चाहिँ 19 मुरी 5 पाथी लालमोहरभित्र पर्दछ। हामीले सिर्फ कति दाबी गऱ्यौँ, जति हामीले तत्कालीन अवस्थादेखि हाम्रो घर कटेराहरू छाउनलाई खर काट्ने गर्थ्यौँ। अब अहिले हामीलाई त्यहाँ खाली लेखिया छ, खरबारी त लेखिया छ होइन, कैफियतमा केही छैन, खरबारी मात्र लेखिया छ। त्यति बेला गोस्वरामा त्यो थियो। त्यतिले भएन भने 2038 सालमा हामीले व्यक्तिगत रूपमा सबैले मालपोतमा गएर फेरि पुनः निवेदन दियौँ। त्यसपछि हाम्रो चाहिँ प्रोसेस सुरु भयो र हामीले अनि ल नापी गर्नु पऱ्यो भनेर अनि अब यही त अब 163 जनाको महत्त्व पुग्नु पऱ्यो, सब बस्नु पऱ्यो, खर्च गर्नु पऱ्यो, त्यसले गर्दा केही समय त लाग्यो र हामीले सुरु गऱ्यौँ, निवेदन दियौँ। त्यसपछिको निरन्तर छ हाम्रो। र के अब यहाँ हामीसित डकुमेन्ट छ, 54-56 सालमा हाम्रा ती जग्गाहरू सबै नापी भएका छन्। नापी कार्यालय चोकबहादुर थापालाई, अमिन चोकबहादुर थापालाई खटायो। चोकबहादुर थापाले यहाँ फिल्डमा आएर नापी गर्नुभयो। नापी गरेपछि 329 नम्बर 29वटा कित्ता बनाएर उहाँले प्रतिवेदन दिनुभएको छ नापीको आफ्नो तालुक अड्डालाई। अनि नापीले फेरि मालपोतलाई त्यो चलानीसहित ल कित्ता काट पुरा भयो भनेर उहाँलाई पठाउनु भएको छ।
अब त्यहाँको पराजुली परिवारले भनिरहेको छ 1877 सालदेखि यो जग्गा उनीहरूको हो। 1877 सालमा तत्कालीन कास्कीकोटका राजाले यिनीहरूका पुर्खा रत्नाखर पराजुलीलाई वीरता स्वरूप यो जग्गा प्रदान गरेका हुन् भनेर उनीहरूले लाल मोहर समेत देखाइरहेका छन्। सम्पूर्ण प्रक्रिया पुरा गरेर कित्ता काट समेत भइसकेको यो जग्गालाई दर्ता गर्नका निम्ति पृथ्वीनारायण क्याम्पसले किन रोकेको होला? क्याम्पसलाई सोधौँ, क्याम्पसले किन रोकेको हो खास?
यो अब एउटा पवित्र शिक्षाको मन्दिर हो, यसलाई चाहिँ शिक्षाको मन्दिरकै रूपमा विकास गरौँ। ठिक छ, उहाँहरूको कुल पूजा गर्ने ठाउँहरू, समाज घरहरू आदि इत्यादि बनाउनु पर्ने कुरामा हामी चाहिँ कोअपरेट गर्न क्याम्पस तयार हुन्छ। अब व्यक्तिगत काटेर कित्ता काट गरेर 3 आना 4 आनाका घडेरी बनाउने कुरामा डेफिनेटली क्याम्पस चाहिँ एग्रीमा जाँदैन। त्यो उहाँहरूले कानुनी प्रयास गर्नु होला, गर्नुभयो भने क्याम्पसले नि कानुनी प्रयास गर्छ, त्यो त कानुनको हातमा छ, कानुनले जे गर्छ गर्छ। तर मेरो चाहिँ प्रस्ताव अथवा हाम्रो होल क्याम्पस फ्यामिलीको प्रस्ताव त्यो लेभलमा नजाउँ, उहाँहरूले गरेको योगदानलाई क्याम्पसबाट कदर होस् र उहाँहरूबाट पनि उदारतापूर्वक यो हाम्रै पिता पुर्खाले चाहिँ नि एउटा सही सोचेर गरेको काम हो, यसलाई चाहिँ हराभरा बनाउनु हाम्रो पनि कर्तव्य हो भन्ने किसिमबाट उहाँहरू आइदिनु भयो भने त्यसको लागि छाती ठुलो बनाउन, हात खुला बनाउन क्याम्पस परिवार तयार छ।
सरले भर्खरै क्याम्पस प्रमुख सरले के भन्नुभयो भने यो जग्गा चाहिँ पृथ्वीनारायण क्याम्पसकै बनाऊ, त्यसका लागि तपाईँहरूलाई कस्तो सम्मान गर्नुपर्छ, कस्तो कदर गर्नुपर्छ, त्यसको लागि चाहिँ क्याम्पस तयार छ भनेर भन्नुभएको छ। यो पृथ्वीनारायण क्याम्पसले भनेको भर्जन हो भनेर लिनु होला, उहाँ क्याम्पस प्रमुखले भन्नुभएको छ। तपाईँहरूलाई केही त्यस्ता खालका कदरहरू भए भने मध्यमार्गी उपाय बाटोतिर तपाईँहरू जान सक्नुहुन्छ? कस्तो कदर चाहिन्छ तपाईँहरूलाई?
अब यसको लागि वर्तमान कार्यरत क्याम्पस प्रमुख सरोज कोइराला सरलाई म एकदम धन्यवाद दिन चाहन्छु, किनभने यो भावना उजागर हुनु पनि ठुलो कुरा हो।
हजुर।
तर हामीले यो यहाँ माथि भएको सयौँ रोपनी जग्गा क्याम्पस रहेको जग्गा मात्र दाबी गरेका छैनौँ, हो र सर? यहाँको जग्गामा हामी दाबी गरेका छैनौँ, यो त हामीले दिएको हो। दिएको जग्गा हामी ब्राह्मण हौँ, कर्म ब्राह्मणको गर्न सक्यौँ सकेनौँ, जातले ब्राह्मण हौँ, केही बाँकी रहेछ शेष भने हामीले फिर्ता लिँदैनौँ,
अनि यहाँ जातको विषय नजोडौँ यहाँनिर, ब्राह्मण भएका हिसाबले पवित्र छु भन्ने हिसाबले भएन।
होइन फिर्ता लिँदैनौँ सर, प्लिज सर। होइन भएन नहोला अहिले, तर हाम्रो परम्परालाई मैले अलिकति परम्परालाई मान्नु पऱ्यो।
जुन
दान गरेको चिज हामीले लिन हुँदैन भन्ने हाम्रो संस्कार त छ नि, त्यसबाट यो हामीले दानै गरेको हो।
दान दिएको अथवा दान नदिएको प्रमाण चाहिँ के हुन्छ? अब यहाँनिर पराजुली परिवारहरूले एउटा चिठीलाई निकै दरिलो प्रमाणका रूपमा पेश गरेका छन्। 2055 सालमा तत्कालीन पृथ्वीनारायण क्याम्पसका क्याम्पस प्रमुख वीरेन्द्र सिंह गुरुङ सरले एउटा चिठी पराजुली परिवारलाई दिनुभएको रहेछ। यो चिठी मालपोत कार्यालय कास्कीलाई काटिएको चिठी रहेछ। यो चिठीमा पृथ्वीनारायण क्याम्पसको सिमानामा जोडिएको यो जग्गा 833 को जग्गामा पृथ्वीनारायण क्याम्पसको कुनै पनि दाबी छैन भन्ने यो चिठी पराजुली परिवारले हामीलाई पेश गरेको छ।
र अनि डकुमेन्टहरू चाहियो भनेपछि 54 साल सायद 54 कि 56मा हेर्नुपर्ने हुन्छ। त्यति बेला तत्कालीन कार्यरत हुनुहुन्थ्यो वीरेन्द्र सिंह गुरुङ सर।
ल सर, हाम्रो जग्गा दर्ता गर्नु पऱ्यो, र यहाँ त क्याम्पस सिमाना भयो भने सिमाना कि गएर सही गर्नु पऱ्यो कि चाहिँ नि लेखिदिनु पऱ्यो भनेपछि सरले ठिकै छ तपाईँको जग्गा म लेखिदिन्छु भन्नु, सिमानामा पर्ने भए तापनि हाम्रो दाबी छैन भनेर वीरेन्द्र सरले चिठी दिनुभयो, त्यही ल्याएर दियौँ।
यो चिठी प्रमाणका रूपमा पराजुली परिवारले पेश गरेको छ। यो चिठी के हो?
गएर अख्तियारमा यो चिठी मैले दिएको होइन भनेर बयान दिइसक्नुभयो भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
अख्तियारमा कारवाही उठाएको छ।
त्यसको कुनै प्रमाण छ?
अख्तियारले कारवाही नै उठाएको थियो उहाँलाई।
हजुर
कारवाही उठाएपछि उहाँले स्पष्टीकरण दिनुभयो, यो भुलवश कसरी सही हुन भयो, मैले गरेको होइन भनेर अख्तियारले अनि उहाँलाई छोडिदिएको।
हजुर हजुर।
अब त्यो चिठीलाई अब अख्तियारले उहाँको होइन भन्यो, अनि उहाँले पनि मैले झुक्किएर गरेछु भन्न त्यो पदीय दायित्वले कति दिन्छ त्यो म जान्दिनँ, त्यो व्याख्या त म होइन। सायद हामीलाई दुःख लाग्छ किनभने हाम्रा आदरणीय अग्रज यो चाहिँ नि हाम्रो प्रदेशकै चाहिँ नि एकदम चाहिँ नि प्रख्यात क्याम्पस हो यो। यो हाम्रो गण्डकी अञ्चलका सबै जिल्लाका विद्यार्थीहरू पढ्ने ठाउँ हो यो। यहाँ बसेको व्यक्तिले त्यसो भनिदिनु भयो भने त्यस्ता झुक्किएर गरेका कार्यले कति नकारात्मक परिणामहरू ल्यायो होलान्, दुःख लाग्छ। नआओस् है अरू कुनै।
यो चिठीलाई अख्तियारले बदर गरिसक्यो भनेर पृथ्वीनारायण क्याम्पसले भनिरहेको छ। खैर जे होस्, यस विषयमा मालपोत कार्यालयले थप अनुसन्धान गर्ला, थप धारणाहरू बनाउला। यस विषयमा हामी केही धारणा बनाउन भने चाहँदैनौँ। तर पृथ्वीनारायण क्याम्पसलाई पराजुली परिवारले हामीले जग्गा दिएका हौँ भनेर भनिरहेको छ। के पृथ्वीनारायण क्याम्पसमा कोही कसैले जग्गा दान गरेको भन्ने केही आधिकारिक प्रमाण छ? पराजुली परिवारले अथवा अरू कसैले पृथ्वीनारायण क्याम्पस सञ्चालनका लागि जग्गा प्रदान गरेको भन्ने कुनै कानुनी आधार अथवा प्रमाण छ? पृथ्वीनारायण क्याम्पसका सहायक क्याम्पस प्रमुख निर्मल कार्की सरलाई यहाँनिर प्रस्तुत गर्ने अनुमति चाहन्छु। उहाँहरूले पराजुली परिवारले होस् अथवा अरू कसैले होस् कुनै समयमा चाहिँ क्याम्पसलाई प्रदान गरिएको जग्गा चाहिँ हो कि होइन यो?
बाँझो जग्गा थियो, कसैले दिएको पनि होइन। त्यो चाहिँ आउने त्यो खाली चौरो र खरबारी हुनाले त्यहाँ राख्ने भन्दा यता सारौँ भनेर सबै समाजले मिलेर सारेर आफूले बाँस र खर ल्याएर चाहिँ टहरा बनाउन लाग्नुभयो, बनाएर बस्नुभयो र क्याम्पस चलाएको हो। त्यतिखेर चाहिँ एउटा टहराहरूमा सुरुवात गरेको हो। त्यस कारणले अनि 31 सालमै क्याम्पसले दाबी गरेको छ। उहाँहरूको कुनै फिल्ड बुकमा अहिले भन्नु फिल्ड बुकमा छैन।
वरिष्ठ अधिवक्ता समेत रहनुभएका निर्मल कार्की सरले यो जग्गा 833 नम्बर कित्ताको जग्गा पराजुली परिवारको फिल्ड बुकमा कुनै दाबी नरहेको कुरा बताउनुभयो। एकचोटि फिल्ड बुकलाई चेक गरौँ। फिल्ड बुक उतार भनेर लेखेको छ, फिल्ड बुक उतार लेखेको छ भनेपछि यो फिल्ड बुकको हो भनेर बुझ्न मिल्छ सर यसलाई?
फिल्ड बुक फिल्ड बुक यो
फिल्ड बुक हो। उहाँले के भन्नुभएको छ भने यो 833लाई खरबारी भनेर व्याख्या गरिएको छ, यसमा यहाँ चाहिँ पृथ्वीनारायण क्याम्पसको केही पनि छैन भनेर भन्नुभयो।
खरबारी पृथ्वीनारायण क्याम्पसकै दाबी हो। पृथ्वीनारायण क्याम्पसको दाबी भने यो दुइटैमा दाबी सबै दाबी हो। यो दर्ता भयो, यो दर्ता हुन बाँकी रहेको त्यति नै हो। उहाँहरूको कहीँ केही लेखिएको छैन। कहीँ देख्नुभयो त यहाँ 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 कुनै महलमा देख्नुभयो?
ए भनेपछि यो यहाँ लेखिनु पर्थ्यो उहाँहरूको पराजुली परिवार भनेर लेखिनु पर्थ्यो।
लेखिनुपर्छ त अनि। निवेदन दिएको हो भने, त्यहाँ लेखिन्छ क्या,
हजुर
उहाँहरूको दाबी चाहिँ त्यहाँ दर हुनुपर्छ।
हाम्रो जग्गा हो, हाम्रो जग्गा चाहिँ यहाँ पर्ती लेखिदियो, खरबारी लेख्यो, त्यस कारणले हामीले दर्ता गरी पाऊँ भनेर निवेदन उहाँले 41 सालबाट उठाउनु भएको हो, त्यहाँसम्म छैन।
हजुर हजुर।
दाबी पृथ्वीनारायण क्याम्पसको रह्यो, तर उहाँले दाबी गरेको त्यहाँ देखिएन।
सर यहाँ चाहिँ उहाँहरूले भनेअनुसार यहाँ पृथ्वीनारायण क्याम्पस भए जस्तै यो 833मा तपाईँहरूको यहाँ नाम हुनुपर्थ्यो अरे, तपाईँहरूको नाम यहाँ किन भएन? यो तपाईँहरूको यहाँ नामै छैन, नाम निशानै छैन, तपाईँहरूको जग्गा कसरी भयो?
यसको यो महलमा आएर यहाँ खाली छ, खाली भएको पृथ्वीनारायण क्याम्पसको हुन्छ।
हो होइन, यहाँ माथिको पृथ्वीनारायण क्याम्पस
उहाँको त 717को सिधा यहाँ छ यो कैफियत, अनि त्यसपछि माथि पौवा गुठीको यहाँ पौवा गुठी छ, सबको सिधा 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 आफ्नो कुरो कैफियतमा छ हो। हाम्रोमा चाहिँ यहाँ नाम लेखिएको छैन, किनभने
भनेपछि यो तपाईँहरूको पनि रहेनछ, किन दाबी गर्नुभएको त्यसो भने? तपाईँको हो भन्ने प्रमाण खोइ? फिल्ड बुकमा तपाईँको प्रमाण तपाईँको हो भन्ने छँदै छैन, कसको कसको हो त्यो त?
हामीले पेस गरेका थियौँ, तर क्याम्पसको भन्ने छैन, क्याम्पसको पनि छैन।
पृथ्वीनारायण क्याम्पसको पनि छैन, तपाईँको पनि छैन, त्यसो भने तपाईँहरू दुईजनामा किन बहस गर्ने? आदरणीय दर्शकवृन्द, पराजुली परिवारले फिल्ड बुकका रूपमा पेश गरिरहेको यो प्रमाण यदि फिल्ड बुक नै हो भने यहाँ पराजुली परिवार अथवा पृथ्वीनारायण क्याम्पस कसैको पनि दाबी देखिँदैन। यो कोलुम खाली देखिन्छ। 717मा पृथ्वीनारायण क्याम्पसको नाम देखिन्छ, तर 833मा न त पराजुली परिवारको न त पृथ्वीनारायण क्याम्पस कसैको पनि दाबी देखिँदैन।
अब यहाँनिर चाहिँ सवाल के आउँछ भनेदेखि एउटा सानो परिवारका सदस्यको बिचमा त बेमेल हुन्छ।
यत्रो ठुलो त्यतिखेरको बेलामा 60 गरे, अब पछि किताकाटको बेलामा संस्थापक 163 गरे, अब अहिले त 400-500 गरे होइन।
हजुर।
अब यहाँनिर चाहिँ एकजनाको नाम लेखौँ अरू नाराज हुने होला, अरूको नाम लेखौँ अर्को नाराज हुने होला। त्यसैले हामीले त्यहाँ कसैको पनि नाम नलेखेर सबैको साझा हाम्रो प्रिय शब्द ठुलो खरबारी, त्यसपछि खरबारी होइन।
खरबारी पनि छैन नि त्यहाँ लेख्नु भएको छैन।
खरबारी छ, किन छैन?
लेख्नु पृथ्वीनारायण क्याम्पस लेखिएको ठाउँमा चाहिँ छैन। त अगाडि त
हाम्रो 833मा भए त भइहाल्यो नि, हामीलाई चाहिँ यो जग्गामा त हामीले दाबी नै गरेका छैन।
त्यो खरबारी त छैन।
होइन होइन सर, होइन, यसलाई म तपाईँलाई देखाउने अनुमति चाहन्छु।
त्यो जग्गाको
यो खरबारी लेख्नुभएको, यसको साटो तपाईँले यहाँ खरबारी लेख्नु भएको भए यहाँ पनि खरबारी किन लेखिएन? यहाँ पनि खरबारी किन लेखिएन? यो ठाउँ चाहिँ किन खाली देखियो? यो ठाउँ खाली देखिँदाखेरि यो ठाउँ यदि खाली छ भने पराजुली परिवारको फिल्ड बुकमा कुनै पनि अस्तित्व छैन भन्ने कुरा चाहिँ क्लियर हुन्छ।
हाम्रो एउटा आग्रह के हो भनेदेखि स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, निर्मल सरले त स्वीकार्नु भएको पनि छैन। जुन यथार्थ हो, इतिहास जित्नेको लेखिन्छ भने जस्तै होइन, यथार्थ पनि बिर्सिएको छ। हामी त हारेकै छौँ, दिएर पनि हारिरहेका छौँ। त्यत्रो सदाशयताका साथ हाम्रा पूर्वजहरूले पृथ्वीनारायण क्याम्पस स्थापनार्थ यत्रो धेरै सेक्रिफाइस गर्नुभएको छ, यति धेरै कन्ट्रिब्युसन गर्नुभएको छ। आजसम्म हाम्रो कुनै नामो निशाना छैन। एउटा चित्त दुखाइ त हिजोदेखिको चित्त दुखाइ हो होइन। अब अहिले सरले यो कुराको उत्थान गर्दाखेरि हामीलाई थोरै छाती ठुलो बनाइदिएको छ होइन। यसले हामीलाई चाहिँ क्याम्पसप्रति पोजिटिभ हुनुपर्छ है भन्ने खालको भावना थोरै मात्रामा भए पनि जागृत गराएको छ।
के पृथ्वीनारायण क्याम्पस आफ्नो दावी रहेको अथवा अन्य विविध प्रमाणका आधारमा यो मुद्दा लडिरहेको छ?
किताकाट दर्तै गरेको भने हामीले केही गर्दैनौँ, हामीसँग प्रमाण छैन, हामी प्रमाणले लडेकै छैनौँ त। अनि हामी त के त भन्दाखेरि यो सार्वजनिक जग्गा हो, पर्ती जग्गा हो, चौर बाँझो जग्गा हो। त्यो बाँझो जग्गा चाहिँ कसको त? सरकारको। यो क्याम्पस पनि कसको? सरकारको। सरकारको जग्गा हुनाले त्यो सरकारी जग्गा हो, त्यो सरकारी जग्गा पनि हाम्रै हुनुपर्छ भन्ने हो। हामीले त हामी कुनै दर्ता पनि भिडाउन सक्दैनौँ, तिरो भिडाउन पनि सक्दैनौँ, हामीसँग केही पनि छैन प्रमाण। बुझ्नुभयो त? तपाईँहरू प्रमाणले भिडाउनुहोस् न। पर्ती जग्गा हो, फिल्ड बुकमा कसैको नाम नजनिएको जग्गा, पृथ्वीनारायण क्याम्पसले भोगको आधारमा हामीले भोग गरेका छौँ है भनेको जग्गा मात्रै हो हाम्रो, त्यति हो। हामीसँग छैन प्रमाण, हामी देखाउँदैन, हामीले किनेको पनि होइन, केही पनि होइन हाम्रो।
हामीले पृथ्वीनारायण क्याम्पसको यो विषयमा कुनै धारणा बनाउन खोजेका छैनौँ। हामीले यो जग्गा पृथ्वीनारायण क्याम्पसको हुनुपर्छ अथवा पराजुली परिवारको हुनुपर्छ भनेर केही पनि भन्न खोजेका छैनौँ। तर यो जग्गाको विषय अनिर्णयको बन्दीमा लामो समयदेखि बसिरहेका कारण र पृथ्वीनारायण क्याम्पस र पराजुली परिवार दुवै पक्षले यस विषयमा रिपोर्टिङ गरिदिनु हुन अनुरोध गरेका कारण हामीले यस विषयलाई कार्यक्रममा समावेश मात्रै गरेका छौँ। हामीले यो चाहिँ जरुर भन्दछौँ कि यो जग्गा जसको हो उसैले समयमै भने पाउनु पर्दछ।
अब हामीले देखेको चाहिँ पहिलादेखि हेर्दाखेरि पनि पृथ्वीनारायण क्याम्पसको चाहिँ हो अथवा उसको हो भन्ने विषयमा चाहिँ हामीले विद्यार्थी हुँदाखेरि देखे पनि अवस्था देख्दाखेरि क्याम्पसको हाताभित्रै नै त्यो चाहिँ जग्गा रहेको अवस्था पनि छ र त्यहाँ अहिले चाहिँ अरू कुनै व्यक्ति विशेष गएर भोग गरेर जग्गा अथवा घर बनाउने, खेती कमौत गर्ने गरेको अवस्था पनि हामी कसैले देखिएको अवस्था चाहिँ छैन।
हजुर हजुर हजुर
अब त्यसो भएको हुनाले अब त्यो गर्दैमा उहाँहरूको जग्गा होइन भनेर भन्न पनि हामीले चाहिँ कार्यालयले त्यसरी चाहिँ भनिहाल्ने अवस्था चाहिँ होइन। अब त्यो विषयमा उहाँहरूको सबै प्रमाण कागजात कसको के छ त्यो विषय बुझेर अहिले पछिल्लो चरणको जुन तपाईँले अहिले भनिसक्नु अदालतको फैसला अनुसार अब कसको चाहिँ पक्षमा चाहिँ त्यो जग्गा हुने हो अथवा चाहिँ प्रमाण कसको के छ भन्ने कुरा त त्यो सबै विषयवस्तुको फाइलमा चाहिँ संलग्न चाहिँ विषयवस्तु र उहाँहरूका चाहिँ आफूसित भएका चाहिँ हकबोकका प्रमाण ती विषयहरूलाई चाहिँ हेरेर मात्रै अनि निर्णय गर्न सकिने अवस्था होला।
हजुर हजुर हजुर
र अहिले त्यो विषयमा चाहिँ अब विभिन्न निकायबाट जिल्ला प्रशासन कार्यालय अथवा त्यहाँका स्वतन्त्र विद्यार्थी युनियनहरूको तर्फबाट, इभन पृथ्वीनारायण क्याम्पसको तर्फबाट पनि जग्गा रोकाएका चाहिँ अवस्था आएको भएको हुनाले मालपोत कार्यालयले मैले पनि तपाईँले भनेपछि हेर्दाखेरि चाहिँ त्यो तामेलीमा राखेर चाहिँ रोका रहेको अवस्था चाहिँ हो।
हजुर हजुर। यो फिल्ड बुकलाई चाहिँ व्याख्या गर्ने हो भने यो कसैको पनि होइन भन्छ यसले।
अहिले यो फिल्डबुकमा नाम नलेखा हुनाले चाहिँ यो खालि फिल्डबुक चाहिँ तपाईँले भन्नुभयो यता प्रति चार पनि लेखिदिएको छ होइन, प्रति चार लेखा हुनाले व्यक्ति विशेषका नाममा पनि छैन, पृथ्वीनारायण क्याम्पसको अवस्था पनि नलेखा हुनाले यो खालि फिल्डबुक हो, त्यति मात्रै भन्न सकिन्छ।
हजुर। पराजुली परिवारले के भन्नुभयो भने सबै रेडी भएर लाल पूर्जा मात्रै बनाउन रेडी थियो, क्याम्पसले रोकिदियो भनेर उहाँले भन्नुभयो। सबै रेडी चाहिँ छ लाल पूर्जा बनाउनको लागि।
खै त्यो विषय त मलाई थाहा भएन।
मालपोतमा यो इस्यु चाहिँ लाल पूर्जा बनाउन रेडी भएको अवस्थामा रोकिएको हो कि अनुसन्धानमा छलफलमा रोकिएको हो?
हजुर, होइन, अनुसन्धान छलफलमा रोकिएको
मालपोतले लाल पूर्जा नै दिन लागेको चाहिँ होइन।
होइन, कहाँ हुने।
अब कार्यक्रमको दोस्रो विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। कार्यक्रमको दोस्रो विषयमा प्रवेश गर्नुभन्दा अगाडि यो दृश्य दर्शक महानुभावहरूलाई देखाउने अनुमति चाहन्छु। यो दृश्य पोखराको पृथ्वी चोकको हो। पोखराको पृथ्वी चोकमा यो प्रहरीको कन्ट्रोल रुम भेहिकल भनिन्छ यसलाई। 100मा फोन गर्ने बित्तिकै आम नागरिकको समस्यालाई समाधान गर्नका लागि अन the spot नागरिकको समस्या समाधान गर्न पुग्ने भेहिकल हो यो। तर बिहान 8 बजेतिर प्रत्येक दिन यो गाडी स्टार्ट हुँदैन र केही स्थानीयको सहयोग समेत लिएर यो गाडीलाई करिब 1 घन्टासम्म धकले पश्चात मात्र यो गाडी स्टार्ट हुन्छ। यस्ता खालका कन्ट्रोल रुम भेहिकलहरू लिएर प्रहरीले कसरी नागरिकलाई सुरक्षाको प्रत्याभूति गराइरहेको होला? यसमा प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको ध्यान जान आवश्यक छ या छैन? प्रहरीको कन्ट्रोल रुम भेहिकलको यो जीर्ण अवस्थामा पनि जनतालाई सुरक्षाको प्रत्याभूति गराउनका निम्ति कास्की प्रहरीले के गरिरहेको छ भन्ने सन्दर्भमा हामीले कास्कीका डीएसपी सुन्दर तिवारीलाई यहाँनिर प्रस्तुत गर्ने अनुमति चाहन्छौँ।
यो कस्तो छ भने हजुरको हामी यसको अल्टरनेटिभको रूपमा अब कहिलेकाहीँ सवारी साधन, चार चक्के सवारी साधनले धोका पनि दिइरहेको छ, त्यो तितो यथार्थ हो। हजुरले जुन मलाई अघि भिडियोमा पनि देखाइसक्नु भएको छ। हामीले यसको विकल्पको रूपमा के पनि प्रयोग गरेका छौँ भने 2071 सालमा QRT भनेर हामीलाई 6वटा मोटरसाइकलहरू निकासा भएका थिए, अनि त्यसले पनि हामीले ब्याकअपको रूपमा काम गरिरहेका छौँ। यदि सवारी साधनले धोका दियो भने QRT मोटरसाइकलहरूले चाहिँ रेस्पोन्स गर्छ। हजुरको अब मेट्रो सिआरबीहरू यदि बिग्रिएको छ भने उनीहरूले कन्ट्रोलमा रिपोर्ट गरेको हुन्छ, अनि हामीले चाहिँ विकल्प के गरेका हुन्छौँ भने हरेक वडामा चाहिँ मोबाइल गाडीहरू हुन्छ, अनि उनीहरूलाई जानकारी हुन्छ। जस्तो मेट्रो 51 भनेको चाहिँ हजुरको बिरौटा भयो, मेट्रो 53 भनेको हाम्रो पृथ्वी चोक भयो। सपोज पृथ्वी चोकको सवारी साधन चाहिँ ठिक कन्डिसनमा छैन भने वडा प्रहरी कार्यालय बैदामको मोबाइल गाडीले चाहिँ त्यसलाई ब्याकअप दिइरहेको हुन्छ हजुरको। त्यसरी म्यानेज गरिरहेका छौँ। हजुरले भने जस्तै सवारी साधन कन्डिसनमा भयो भने त त्यो त पर्फेक्ट नै भइगयो, तर अहिले हामीले म्यानेज गरिरहेका छौँ हजुर। 14-15 वर्ष भइसक्यो टाटाको गाडी हो होइन, टेल्को भ्यान गाडी हो। अनि फेरि हाम्रो के हुन्छ भने अन्य सवारी साधन जस्तो हाम्रो स्मुथ गतिमा हुँदैन, इन्सिडेन्ट रेस्पोन्स गर्नुपर्छ, एकदम स्पिडमा जानुपर्छ, खाल्डा खुल्डी पनि भन्नु हुँदैन होइन, त्यो किसिमले गइन्छ। जसले गर्दाखेरि चाहिँ सवारी साधन चाहिँ हजुरको अलिकति टिकाउ पनि कम हुने र प्रहरीले जन जन म्यानेज गरेर मात्रै चलेको हो। एसपी सरले भनेको कुरासँग एकदमै सहमत छु म। यसको समाधानको लागि त हजुरको सुरक्षा भनेको विशेष गरी पोखरा पर्यटकीय क्षेत्र हो, आकर्षक गन्तव्य पनि हो, यसलाई चाहिँ सुरक्षित गन्तव्य पनि हो भनेर चिनाउने हो भने हाम्रो डिआइजी सर, एसपी सरबाट लक्ष्य नै त्यही छ, पोखरालाई चाहिँ आकर्षक गन्तव्य मात्रै होइन सुरक्षित गन्तव्य पनि हो भनेर चिनाउने उहाँहरूको लक्ष्य छ। त्यही अनुसार हामी परिचालित भएका छौँ, त्यही अनुसार हामी कमिटेड पनि छौँ। यसको लागि स्रोत साधनहरू हजुरहरूले भनेको जस्तै, हजुरलाई निवेदन गरेको जस्तै राम्रो कन्डिसनको भइदियो भने त्यसलाई चाहिँ साँच्चीकै प्रुफ गर्न सकिन्छ, पोखरा साँच्चीकै सुरक्षित छ भन्ने खालको प्रुफ गर्न चाहिँ सकिन्छ।
यी र यस्ता सवारी साधनका कारण प्रहरीलाई जनताको सेवामा पुग्नका निम्ति निकै अप्ठ्यारो परिरहेको छ। यस सन्दर्भमा गण्डकी प्रदेशको आन्तरिक मामिला मन्त्रालय निकै गम्भीर हुनुपर्दछ। गण्डकी प्रदेशको आन्तरिक मामिला मन्त्रालयले यस विषयमा के गरिरहेको छ? गण्डकी प्रदेशको आन्तरिक मामिला मन्त्री डोबाटे विश्वकर्मालाई यहाँनिर हेरौँ।
शान्ति सुरक्षामा खटिने प्रहरीहरूको अवस्था यस्तो भन्ने कुरा जुन कुरा राख्नुभएको छ त्यो ज्यादै मार्मिक र चाहिँ त्यो स्वाभाविक छ भन्ने मलाई लाग्दछ। तर अब यो हामीले गाडी चढ्नुपर्ने हाम्रो बाध्यता र कर्तव्य नै हो हुँदो रहेछ, त्यस कारणले हामीले चढ्नै पर्ने होइन अवस्था सिर्जना भयो।
हजुर।
जबसम्म यो शान्ति सुरक्षामा खटिने प्रहरीहरूले गाडीको अवस्था छ यो चाहिँ ज्यादै दयनीय रहेछ। तपाईँले भनेको कुरा मेरो पूर्ण सहमत छ र म आज गण्डकी प्रदेशको आन्तरिक मामिला मन्त्री भएको आज 46 दिन भएको छ, 45 दिन भएको छ।
हो हो
पुसको 16 गते मैले यो जिम्मेवारी प्राप्त गरेको आज चाहिँ 45 दिन भएको छ।
हजुर
यो 45 दिनको बिचमा मैले अरू जिल्ला पनि मैले सबै जिल्लाहरूको अवस्थाको लागि मैले जानकारी लिनलाई म अनुगमनमा जानुपर्ने अवस्था छ, तर केही अब वातावरण नमिलेका कारणले त्यहाँ जान सकेको छैन। मैले पोखरामा चाहिँ यो विषयमा मैले चाहिँ केही अनुगमन गरेर मैले हेर्ने अवस्थाहरू अवसरहरू प्राप्त भयो।
हजुर हजुर।
त्यसै सन्दर्भमा मैले विशेष गरेर मैले गण्डकी प्रदेश प्रहरी कार्यालयमा गएर त्यहाँका डिआई साहबलाई त्यहाँका सुरक्षा प्रमुखसँग मैले बसेर छलफल गर्ने अवसरहरू प्राप्त भएको थियो। त्यो अवस्थालाई हेर्दाखेरिमा र त्यहाँ डिआई साहबले प्रस्तुत गरिसकेपछि जे चाहिँ त्यहाँ यहाँको अवस्थाको जुन दयनीय अवस्था छ त्यो दयनीय अवस्था उहाँले चाहिँ जानकारी गराइसकेपछि मलाई चाहिँ बडो अप्ठ्यारो अनुभूति भयो र मैले भने कि त्यसो भने तपाईँले एउटा प्रस्ताव ल्याउनुहोस्, त्यसलाई म अगाडि बढाउँछु भनेर मैले भनेको थिएँ। त्यसै सन्दर्भमा उहाँले प्रस्ताव पनि ल्याउनु भएको छ। र शान्ति सुरक्षाको विषयमा चाहिँ ज्यादै अप्ठ्यारो के रहेछ भने जबसम्म हामीसँग साधन स्रोत हुँदैन त्यो नभएसम्म यहाँ हुने अपराधी गतिविधिलाई चाहिँ रोकथाम र त्यसको नियन्त्रण गर्न सकिँदो रहेछ भन्ने कुरा मलाई अब त्यहाँ गएर छलफलमा बसिसकेपछि मलाई त्यो अनुभूति भयो। किनभने यहाँ एकछिनलाई भनौँ कुनै 0 किलोमिटरमा घटना घट्यो, तर यहाँको साधन स्रोत छैन भने त्यहाँ अपराधी गर्ने मान्छे भएर कहाँ पुगिसक्यो, साधन स्रोत छैन, अनि अपराधी कसरी चाहिँ नियन्त्रण गर्ने, कसरी पक्राउ गर्ने, कसरी चाहिँ शान्ति सुरक्षा व्यवस्था गर्ने, त्यो ज्यादै दयनीय अवस्थाहरू रहेछ। र योभन्दा विगतमा पनि प्रदेश सरकारले केही साधनहरू चाहिँ मोटरसाइकल किनेर दिएको अवस्था रहेछ, तर तथापि यो प्रदेशभरिलाई त्यो चाहिँ त्यति पर्याप्त मात्रामा भएन। र अब यो चाहिँ जुन अहिले तपाईँले भनेको गाडी चाहिँ त्यही 64 र 70 सालका निर्वाचनहरूमा चाहिँ होइन सहयोग प्राप्त भएका गाडीहरू रहेछन्,
हो, इन्डियाबाट सहयोग प्राप्त भएको।
यो गाडीको अवस्था हेऱ्यो भने अहिले चाहिँ 20-25 चाहिँ भन्दा बढी दौडिन सक्ने अवस्थाहरू रहन्छ होइन।
हो।
त्यस्तो साधन स्रोतले कसरी चाहिँ शान्ति सुरक्षा व्यवस्था कायम गर्ने भन्ने कुरा बडो जटिल र समस्या रहेछ। त्यसै सन्दर्भलाई चाहिँ मध्यनजर गरेर अनि प्रदेशको चाहिँ डिआई साहबसँग बसेर र सुरक्षा निकाय प्रमुखसँग बसेर छलफल गरिसकेपछि एउटा प्रस्ताव ल्याउनुहोस् भनिसकेपछि उहाँले चाहिँ अहिले तत्काललाई चाहिँ 23वटा गाडी भयो भने यहाँको समस्या हामी अलिकति केही सुधार होला भन्ने कुरा गर्नुभयो र 23वटा गाडी र 30वटा मोटरसाइकल उहाँले प्रस्तावहरू पेस गर्नुभएको छ। मैले त्यो चाहिँ तुरुन्तै त्यो मैले चाहिँ यो जिम्मेवारी पाएको मलाई चाहिँ एक हप्ता पनि भएको थिएन होला। र चाहिँ मैले चाहिँ त्यो प्रस्ताव ल्याउने बित्तिकै यहाँबाट चाहिँ नि हामीले टिप्पणी उठाएर हामीले त्यसलाई गरेर के अरे अर्थ मन्त्रालयमा हामीले पठाएका छौँ। त्यहाँ चाहिँ अहिले विशेष गरेर विशेष सचिव स्तरीय ढङ्गबाट छलफल भएको छ होइन। त्यो चाहिँ रकमहरू निकासा भइसकेको अवस्था छैन। अब त्यहाँबाट अब सचिव स्तरीयबाट भएन भने अब म र मन्त्रीज्यूसँग बसेर पनि त्यो रकमहरू उपलब्ध हुनपर्छ।
यी र यस्ता निकै जीर्ण कन्ट्रोल रुम भेहिकलका गाडीहरू लिएर जनतालाई सुरक्षाको प्रत्याभूति गराउने जिल्ला प्रहरी कार्यालयप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। र सँगै कार्यक्रमको पहिलो विषय पृथ्वीनारायण क्याम्पसको पछाडिको भागमा रहेको 833 नम्बर कित्तामा रहेको करिब 222 रोपनी जग्गा पृथ्वीनारायण क्याम्पसको भए पृथ्वीनारायण क्याम्पसले र पराजुली परिवारको भए पराजुली परिवारले समयमै पाउनु पर्दछ भन्ने हामी चाहन्छौँ। तर हामीले यो जग्गा कसैको हो भनेर दाबी गर्न भने खोजेका छैनौँ। तर पराजुली परिवारले पेश गरिरहेको यो फिल्ड बुकका आधारमा यो जग्गामा कसैको पनि दाबी देखिँदैन, यदि यो फिल्ड बुक नै हो भने। सहर बजारदेखि दूर दराजसम्मका घटना, दुर्घटना अथवा सार्वजनिक चासोका विषयवस्तुका बारेमा जनतालाई सुसूचित गराउने हाम्रो यो कर्म सदा जारी रहनेछ। तपाईँ प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्। क्यामेरामा विजय गुरुङ, म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
अठोट, भोट र चोट, उमङ्ग, रङ्ग र दङ्ग, खोजी, गोजी र रोजी, हार गुहारका मुहार, प्रश्न, प्रश्न र प्रश्न, निशब्द, स्तब्ध, अभाव र स्वभाव।